ल अहिले चाहिँ बिहानको ठ्याक्कै 3:33 भएर म चाहिँ लाङटाङको ट्रेक डे 1 आज स्टार्ट गर्दैछु। अनि मेरो भाइहरू पनि क्लास गइसक्यो, अँध्यारो नै छ, कति धेरै चाँडो उज्यालो भयो जस्तो लाग्यो। ब्रस गर्छु, रेडी हुन्छु। छिटो उठ्दा चाहिँ यस्तो फिल भइरहेको छ कि मलाई कोही उठेको छैन, संसारको सबैभन्दा छिटो म उठेँ जस्तो लागिरहेको छ। आँखाहरू चाहिँ पुरा यस्तो भइसक्यो।
चाहिँ मेरो रुमबाट देखिने दृश्य। म रेडी हुँदासम्म उज्यालो पनि भइसक्यो, पूजा पनि गरेँ र आज चाहिँ सोमबार पनि छ। अनि तातो तातो कपडाहरू पनि प्याक गरिसकेँ अलिअलि। ल अब म लाङटाङको यात्रा मेरो सुरु भयो। ड्यान ट्यान।
ओए यसरी झर्छु क्या म आज, यस्तो निन्द्रा लागिरहेको छ कि म राति नसुतेको भयो।
तर खुल्ला रहेछ, ठुलो ठाउँ रहेछ।
मेरो साथी हुनुहुन्छ, अरू पनि हुनुहुन्छ यहाँ पछाडि, सबैजना टिम छौँ। ल एक्सिडेन्ट भएको मान्छे पनि फेरि ट्रेक पनि भ्याउन लाग्छ।
यहाँ त सोधे पनि केही छैन उता।
आज मेरो डे 1, म स्याब्रुबेसीबाट स्टार्ट गर्दैछु लाङटाङको यो जर्नी। भर्खर गाडीबाट झरेँ र अब चाहिँ म उकालो लाग्दैछु। अहिले चाहिँ हामी स्याब्रुबेसीबाट हिँडेर नेपाली समय 3:45 भइसक्यो, लगभग 1 घन्टा हिँडिसक्यौँ। यो रुटमा चाहिँ बाटोहरू त्यस्तो अप्ठ्यारो उकालो मात्रै तेर्सो मात्रै छैन, जो पनि हिँड्न सक्छ नर्मल्ली। अनि ब्याम्बो पुग्नलाई चाहिँ कसैलाई 3 घन्टा, कसैलाई 2 घन्टा होइन, त्यो चाहिँ आफ्नो हिँडाइमा भर पर्ने रहेछ। मेरो हिँडाइ चाहिँ नर्मल्ली अब 3 घन्टाको बाटोमा मलाई 3.5 घन्टा लाग्न सक्छ। र बाटोमा बस्नको लागि इनकेस सकेन, गाह्रो भयो भने पनि टन्नै अप्सन छ। यो बाटो चाहिँ एकदमै पुरानो रुट पनि हो, धेरै मान्छेहरूले पहिलाबाटै ट्रेक गरिरहेको भएर एकदमै डेभलप भइसकेको छ। यस्तो निश्चल पानी छ जसलाई हेरेर म मन्त्रमुग्ध भइहाल्छु। र यो खोलाको आवाज सुन्दै अनि यहाँको मनोरम दृश्यमा रमाउँदै कतिखेर बाटो सर्छ पत्तो हुँदैन। अनि मेरो जस्तै ट्रेक जाने एउटा साथी चाहिँ बनाउनु होला, उसलाई चाहिँ मैले कुनै पनि ट्रेकमा मिस गरेको थिइनँ। अनि एकदमै धेरै हेल्प पनि गरिरहेको हुन्छ हेमन्तले चाहिँ। ल अब हामी आज हाम्रो ब्याम्बोतिर बसाइ हुन्छ। आज डे 1 कम्प्लिट हुन लागेको छ। हामीले तल राष्ट्रिय निकुञ्जमा चाहिँ प्रति व्यक्ति 100 रुपियाँको टिकट हुँदो रहेछ र त्यसको नियम चाहिँ के भन्दा चाहिँ त्यो टिकटले चाहिँ त्यो जहाँ गए पनि घुम्न पाउँदो रहेछ एकदमै फ्रीमा। हामीलाई चाहिँ त्यस्तै जानकारी मिलिरहेको छ अहिलेसम्म। अब हामी एकचोटि ब्याम्बोमा हाम्रो भेट हुन्छ है त। यो माथिल्लो बाटो गोसाइकुण्ड जाने र यो चाहिँ स्याब्रुबेसीबाट हामी आउँदैछौँ।
हामी उता लाङटाङबाट फर्केर उता ठुलो स्याब्रु भन्ने ठाउँमा बस्छ।
स्याब्रुबेसी आइपुग्यौँ हिँड्दा हिँड्दा गलेर। यस्तो खोलाको छेउमा रहेछ यार। हामी चाहिँ शेर्पा गेस्ट हाउसमा आइपुग्यौँ।
तिर लाग्छौँ।
हजुर, हामी अस्ति आउनुभयो।
यहाँबाट खाजा ब्रेकफास्ट लियौँ। अब चाहिँ हामी आज सट्टै कहाँ पुग्छौँ हेरौँ। कति बज्यो अहिले? कति बज्यो अहिले?
8 बजिसक्यो।
त्यो मकै भुटेर मम्मीले पठाउनु भएको थियो, झऱ्यो एउटा खाँदै खाँदै गइरहेको। चाहिँ हामी रिम्चेबाट 2500को हाइटमा जाँदैछौँ। अब अलिअलि गलियो क्या हो डेन्जर। हामी अहिले चाहिँ कहाँ आइपुग्यौँ खै? अहिले हामी कहाँ हो?
लामो हो त।
सुकेको है यो। कसरी बोक्नु होला नि? यो चाहिँ रिभर साइड होटेल। यहाँबाट चाहिँ ठ्याक्कै 5 घन्टा लाग्छ अरे कहाँ पुग्न?
लाङटाङ भिलेज। अब चाहिँ 5 घन्टा लाग्छ हामीलाई।
कस्तो दामी भ्यू। धन्यवाद। कफी पनि रेडी भयो। नौरानदेखिको बल निकालेर म हिँड्दैछु।
पुग्छ त हामी।
यो हिमाल कटेर जानुपर्ने रहेछ। यता पनि हिउँ देखिसक्यो।
अब हिउँदेखि हिमालय हो।
तपाईँ के गर्न हिँडेको अहिले?
हजुर,
के गर्न हिँड्नु भएको छ? सामान लिन?
सामानहरू।
ए, हामी त आइसकेछौँ उतै रे लाङटाङ भिलेज चाहिँ। अनि हामी धेरै छिटो हिँड्यौँ रे। मैले यहाँ चाहिँ यहाँको लोकल दाइ भेटेको छु।
के भन्ने र खै, मलाई लाज लाग्यो।
के बोक्नु भएको छ त्यो हातमा?
के भन्छ,
यो त यहीँ बुनेको जस्तो छ है।
यो याकहरूको के अरे ल।
यो याकको भुत्लाको है, डेन्जर डह्रो हुन्छ होला क्या। यो चाहिँ खान मिल्दो रहेछ। अनि हामीले टिपेको यो रुखबाट यस्तो अमिलो हुन्छ कि। ओ my God, यस्तो अमिलो।
मेरो एकजना साथी छ क्या त्यहाँ।
यो चाहिँ चुची हाल्दै हुनुहुन्छ होइन? कति ठुलो ठुलो रहेछ। यो चुच्यो भने चाहिँ पुग्छ पुग्छ पुग्छ, यो धेरै नहाल्नु। चुच्चे करेला। हाम्रो दाइले खाना पकाइसक्नु भयो।
फेरि दुई दुईवटा पापड दियो है फेरि।
अरे खोर्सानी ल मलाई। म चाहिँ यो याकको मुढामा बस्न लाग्छु। अनि यहाँ गोबर ला गोबरै रहेछ त
एउटा मात्र होइन।
है। यहाँ चाहिँ यस्तो तातो। Good morning from Langtang village. मलाई चाहिँ मिङमारजीले खाजा पनि बनाइसक्नुभयो। हामी चाहिँ नुडल्स खाएर हिँड्ने भनेको छौँ। यति धेरै चिसो छ, मलाई तलतिर त्यस्तो चिसो फिल भएको थिएन, यहाँ आएपछि चाहिँ अलिक चिसो फिल भयो। माथि चाहिँ अब हेरौँ। मलाई चाहिँ कफी खानु मन लाग्यो अनि यो चाहिँ हामीले बोकेर ल्याएको थियौँ। यस्तो दामी भ्यू छ, आँखा सुनिरहेको छ चिसोले होला सायद। मिङमार मलाई तातो पानी मात्रै दियो।
मुभी देखेको छैन अहिलेसम्म।
मिङमार केही बोल मेरो ब्लगमा।
तपाईँको ब्लगमा के बोल्नु भन्नु?
हामीलाई एकदमै धेरै हेल्प गर्नुभएको छ अनि सबैजनाले रिकमेन्ड पनि गर्छु। तपाईँहरू चाहिँ लाङटाङ आउँदै हुनुहुन्छ भने लाङटाङ भिलेजमा चाहिँ तपाईँको होटेलको नाम के पो?
अनि हिमालयन होमस्टेमा आइदिनु होला।
यहाँ आउनु होला है,
अनि कृपया उसको युट्युब च्यानलमा लाइक, सेयर, कमेन्ट
गर्नु होला।
त्यो चाहिँ नभुल्नु होला भनेर
अनि के ऊ चाहिँ एजले मेरो भाइ हो है। यस्तो मिठो। मैले सुनेको लाङटाङ भिलेजमा चाहिँ घाम आइन्जेल मस्त बस्नु अरे क्या, 9 बजीतिर बिस्तारै हिँड्नु अरे। अनि त्यो माथिको के भन्छ त्यो ऊहरू पनि खुल्छ अरे क्या।
हिजै भन्नुपर्छ त अनि।
तिमी हिँड्नुभन्दा अगाडि आफू डेस्टिनेसन अब्जर्भ गर्दैनौ?
चाहिँ 8 बजी हेर्नुपर्छ भनेर।
तिमी यस्तो आफै यस्तो धेरै कुरा जान्दछौ, म कसरी तिमीलाई गाइड गर्छु भन न।
तर के गर्ने?
यो मेरो हेमन्त साथी चाहिँ एकदम धेरै आज म ढिलो उठेर रिसाइरहेछ अनि उसको रुम उतो पर छ अनि मलाई एकदम धेरै झ्याउ गरिरहेछ।
यस्तो छ
यो चाहिँ सुकाइसकेपछि यस्तो राम्रो आगो बल्दो रहेछ यहाँको लोकल दाउरा। अनि म यसो गरेर यता जान्छु। यो चाहिँ मेरो ओन क्रिएसन। यहाँको भ्यू हेर्दा हेर्दै आउँदाखेरि सिन्धुम पनि कटिसकेछौँ अनि अहिले हामी नेसापाल्ले भन्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँनिर चाहिँ एनसेलको नेटवर्क नदिँदो रहेछ, बरु एनटिसीको चाहिँ दिँदो रहेछ है। म चाहिँ घरमा भिडियो कल गर्दै पनि आएँ। तलतिर यस्तो बत्तीको नि सुविधा छ। यो चाहिँ मेरो रुम भयो अनि हामीलाई जस्तो राम्रो ठाउँमा राखिदिनु भएको छ। कति क्रेजी, ओ my God. अनि यहाँबाट पनि देख्छ कि, आया, ओ my God. म बसेका थियौँ अनि अहिले चाहिँ सामानहरू छोडेर अब हामी कहाँ जाँदैछौँ भन त?
याजिन।
जाँदैछौँ। त्यहाँ चाहिँ शेर्पा ड्रेस पनि पाउँदो रहेछ। मैले चाहिँ हल्का नाटक पनि गरेँ। अनि रेन्ट चाहिँ मात्रै 500 रुपियाँ रहेछ। क्याजिगिरी जाँदा चाहिँ एकदमै धेरै उकालो छ। नर्मली बस्दै बस्दै बिस्तारै जानु होला, हाई लाग्ने सम्भावना पनि छ। अनि पानी चाहिँ बोक्नु होला, चिसो पानीले घाँटी समाउन सक्छ। हामी यति तलबाट आइसक्यो।
म पुग्न लागेँ। खासमा चाहिँ धेरै माथि पुग्नुपर्ने, म चाहिँ यति हराइसकेँ। पछाडिको भ्यू हेर्दै।
बोकेर आउनु पर्थ्यो, मैले नि बोकेन, फेरि यसको मात्रै थोरै बोकिरहेको छ।
फाइनल्ली हामी झरेको आरनबाट। यस्तो दामी भ्यू छ। हाम्रो खाना रेडी हुँदैछ। चाइनिज साग हाम्रोमा पनि हुन्छ यो।
हो।
धनियाँ चाहिँ कस्तो ठुल्ठुलो रहेछ है, यहीँको हो यो पनि।
अस्ति त भोट त म जत्रै थियो नि। यहीँ उता ग्रिन हाउस छ हाम्रो।
ए
टक्क लगाएर।
यस्तो दामी छ ठाउँ।
अब चाहिँ यति राम्रो ठाउँलाई छोड्न मन नहुँदै दिदीहरूसँग बिदा मागेर आफ्नो फेरि गन्तव्यतर्फ लाग्यो।